नमस्ते अनि शुभ बिहानी रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू, त्यसै गरेर अबको हाम्रो आजको लागि बजारमा रणनीति कस्तो किसिमको बनिरहेको छ त्यो सम्बन्धी अवश्य पनि चर्चा गर्नेछौँ। र हामीसँग जोडिनुको लागि 980576274 नम्बरको वाट्सएप भाइबर रहेको छ। हामीसँगै रहेर हजुरले ट्रेड गर्न सक्नुहुनेछ। यो नम्बरमा मेसेज गर्नुहोला, त्यति महँगो पनि रहेको छैन है। र त्यसै गरेर हामीले चर्चा गर्दाखेरि आजको बजारको सिनेरियो भन्दा पहिले हामी मार्केटमा आएका केही न्युजहरूको बारेमा चर्चा गरौँ। केही स्टक सम्बन्धी जानकारी गर्न चाहनुहुन्छ भनेदेखि कमेन्ट पनि अवश्य गर्नुहोला। र यहाँ आजको न्युज आएको छ, अमेरिकी डलरको भाउ स्थिर भएको छ, युरो र पाउन्ड घट्यो भनेको छ भन्दाखेरि यसले पनि बजारलाई सामान्य रूपमा प्रभाव पारि नै राखेको हुन्छ। र 137 रुपियाँ 86 पैसा कायम भएको छ एकको। त्यसै गरेर खरिद दर 137.26 रुपियाँ के भएको छ, कायम भएको छ। हिजोको बराबर नै आज रहेको छ। अन्य भावहरू केही घटेको यहाँ जानकारी गराएको छ। र विश्वभरि नै युएस डलरको कारोबार हुने भएका कारण अमेरिकी डलर निकै नै गर्छ। र यहाँ अर्को न्युज आएको छ, केही महिना अघिसम्म हटकेक मानिने फाइनेन्स समूह अहिले किन भयो सुनसान, 40% घट्यो सब इन्डेक्स भनेर लेखिएको छ भन्दाखेरि सब इन्डेक्स मात्रै फाइनेन्सको 40% गिरावट भएको छ। त्यसै गरेर भित्रको केही इन्डेक्सहरूमा 70देखि 80% सम्मको, 60देखि 70% सम्मको फलहरू हामीले देख्यौँ। आक्रामक रूपमा सेयर खरिद बिक्री हुने गरेको फाइनेन्स समूहमा अहिले चहल पहल घटेको छ। सोसँगै कारोबार रकममा पनि भारी गिरावट देखिएको छ। गएको हप्ता यस समूहको कारोबार एक अर्ब रुपियाँ हप्तामा कुल कारोबार रकमभन्दा तल झरेको छ। यो एक वर्ष यताकै न्यून हो। गत मार्च यता फाइनेन्स समूहको विकली टर्नओभर 1 अर्बभन्दा धेरैको हुने गरेको थियो भनेर यहाँ न्युज आएको छ भन्दाखेरि आजभोलि 91 करोडमा सीमित भएको छ। यो ह्युजली फल भएको यहाँ लेखिएको छ। यो कारणहरू के हो भन्दाखेरि फाइनेन्सको केही रिपोर्टहरू नराम्रो आउनु, त्यसै गरेर के भएको छ भन्दाखेरि मर्जरको कुराहरूले गर्दाखेरि फाइनेन्स समूह घटेको मलाई लागिरहेको छ। र खेलाडीहरूले पनि हामीहरूले निस्केको अहिले डेभलपमेन्ट ब्याङ्कमा छौँ भनेर भनेपछि त्यहाँदेखि फाइनेन्स आर्मी सिफ्ट भएको पनि कुराहरू चलिरहेको छ। र 15 मिनट भारित औसत कारोबार मूल्यलाई अन्तिम मूल्य मान्ने नियमको असर 2650 रुपियाँ पुगेको कुथेली बुखारीको सेयर मूल्य 2469 कायम भएको छ भनेर लेखिएको छ भन्दाखेरि 15 मिनटको जुन अन्तिम 15 मिनटको औसत के गरिन्छ, निष्कासन हुन्छ र त्यसपछि के हुने गर्दछ, अन्तिममा त्यो प्राइसलाई एडजस्ट गरेर 15 मिनटभित्र जति औसत जति के भएको छ मूल्य त्यो डिभाइडेड बाई किता गरेर त्यसपछि त्यसको भारित औसत मूल्य निकाल्ने गरिन्छ। र त्यस्तै किसिमको यहाँ पनि भएको छ भन्दाखेरि अन्तिमको मिनटमा सर्किट लगभग ठुलो वृद्धि भएको थियो। त्यसपछि के भयो, त्यसलाई एडजस्ट गर्दाखेरि हेरौँ त लगभग देखिएको छ। यहाँ हेरौँ त अन्तिमको मिनट है, यो कति किताले लगभग 200 किता, 260, लगभग 60 किता जतिले, 40-50 किता जतिले अन्तिममा बढाएको थियो भनेदेखि अन्तिममा त्यसपछि प्राइस एडजस्ट भएर 2400को एरिफेरीमा नै प्राइस पुगेको छ। यस्तो के भएको छ, घाटा भइरहेको छ। केही घाटाभन्दा पनि अब खेलाडीहरूले राम्रो किसिमले म्यानुपुलेट गर्न सकिराखेका छैनन् र दोस्रो बजारमा अन्य साथीहरूलाई पनि त्यति प्रोफिटहरू औसतले दिँदैन है। आज क्लोजिङ भएको प्राइसबाट हेरौँ त 2600मा क्लोजिङ भएको छ। यहाँ हेरौँ, यहाँ क्लोजिङ भएको हो र अहिले प्राइस कति छ, 2470 भन्दाखेरि यस्तो किसिमको खेलाडीहरूले के गरिदिन्छन्, दिनभरि तल्लो रेन्जहरू यो रेन्जहरूमा के गर्यो, बाइङ गर्यो, त्यसपछि यहाँ पुर्याइदियो भनेदेखि एभरेजमा उनीहरूको प्राइस, अब उनीहरूलाई त प्रोफिट छ, नयाँ बाई गर्नेलाई भने केही अप्ठ्यारो हुन्छ है। यो कुरा पनि ख्याल गर्नुहोला। र अब जाउँ हामी नेप्सेतर्फ। र नेप्सेको यो वाट्सएप हटाइदिन्छु। इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि यसमा मजाले ट्याक्स गरेर हामीसँग है। र बजारको कन्डिसन के भएको छ, ठुलो किसिमको हामीले हिजो एकदमै बलियो सपोर्ट पुरै चर्चा, अब यो मास साइकोलोजी है, हामीले मात्रै भनेको होइन, सबैको आशा के थियो भन्दाखेरि यो लेभलदेखि फर्किन्छ भन्ने आशा थियो। त्यसलाई ब्रेकडाउन गरेको छ भनेदेखि अब अन्तिम आशा भनेको यदि मार्केट बियरिस छैन भनेदेखि मैले चर्चा हिजो पनि के गरेको थिएँ भन्दाखेरि हिजो यस्तो किसिमको फल आउँछ, अन्तिममा रिभर्सल भएर या माथि नै क्लोजिङ गर्न सक्छ भनेर मैले भिडियोमा चर्चा गरेको थिएँ। तर त्यस्तो किसिमको सिनेरियोहरू बजारले क्रिएट गरेन भन्दाखेरि त्यो भनेको के हो, हेभी किसिमको कि त डर रहेको छ कि त के छ भन्दाखेरि सेटलमेन्ट गर्न रहेको कारणले गर्दाखेरि हेभी फल निम्तिएको जस्तो देखिएको छ है। र अबको चर्चा गरौँ यो लेभल है। अब यहाँ देखिरहेका छौँ जुन लेभल इम्पोर्टेन्ट एरिया भनेको मल्टिपल टाइमको सपोर्ट हो है। यो सपोर्ट भन्दा पनि बजार तल जान्छ भनेदेखि लगभग सबै को स्टप लस हन्ट हुन्छ है, सबैको स्टप लस हन्ट हुन्छ र त्यसपछि बियरिसको केही मोमेन्टमहरू बजारले देख्न सक्ने मैले देखेँ मेरो पर्सनल रूपमा। र त्यसपछिको सपोर्ट भनेको माइनर सपोर्ट यहाँनिर रहेको छ 2458सम्म। अहिलेको लागि हामीले 2563देखि 2570देखि 80 रेन्जसम्म हामीले हेर्न सकिन्छ आजको गिरावट भएमा। त्यसपछि भने आरएसआई हेरौँ भने यहाँ कहाँ पुगिसक्यो भन्दाखेरि ह्युजली फल हेर्नु त, जस्तै के हुन्छ भन्दाखेरि पहाड पनि यति तिखो त हुँदैन होइन, हेरौँ त सुईको जस्तो नोक बनाएको छ भन्दाखेरि त्यसका ह्युज किसिमको फल भएको छ। यहाँ राइजिङ हेरौँ त कसरी बिस्तारै राइज भएको थियो, हेरौँ आरएसआई बिस्तारै आइरहेको श्रृङ्खलामा थियो भन्दाखेरि फल हुँदाखेरि एकैचोटि यस्तो किसिमको फल मेबी मैले त यस्तो देखेको थिएन है। यस्तो किसिमको फल कोरोनाको टाइममा आएको थियो, त्यस्तो किसिमको फल के भइदियो अहिले ह्युजली फल त्यही किसिमको देखिरहेको छ। जुन एकदमै ब्याड न्युजहरू आएपछि हुन्छ है, त्यो पनि हामीले बुझ्नु पर्यो के बजारमा के त्यस्तो नराम्रो किसिमको फलहरू छ भनेदेखि फलहरू आउने गर्दछ। राजा र खासमा के छ भन्दाखेरि गणतन्त्र पक्षधरको केही चर्काचर्की 15 गतेलाई सबैले कुरिराखेको जस्तो देखिरहेको छ। हजुरले पनि वेट एन्ड सीमा बस्न सक्नुहुन्छ है। तर एउटा राइजअप भने यहाँदेखि अवश्य दिन्छ, आजै पनि दिन सक्छ अथवा भोलिसम्ममा पनि एउटा अप ट्रेन्डको केही सङ्केत, अप ट्रेन्ड नभए पनि एउटा राहतको सास यहाँनिर दिन सक्छ। यसरी बढी नभए पनि सामान्य रूपमा एउटा हरियो क्यान्डलहरू यहाँ बन्न सक्छ है। र अब जाउँ हामी विकलीबाट हेरौँ, आरएसआई हेरौँ त 50 भन्दा पनि तल गएको छ भन्दाखेरि केही बुलिस मोमेन्टमहरू लुज गर्न लागेको हो कि जस्तो देखिरहेको छ। र आरएसआई विकलीमा यो निकै नै लामो समय है, यहाँ हेरौँ त लगभग यो एरिया वैशाखदेखि ननस्टप रूपमा यो 50 भन्दा माथि नै रहेको थियो भन्दाखेरि अहिले एक लेभलको के भएको छ, डिस्ट्रिब्युसन ह्युजली भइरहेको देखिरहेको छ। र यहाँ हामी एडीबाट हेरौँ है, एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट के देखिरहेको छ, एग्रेसिभ रूपमा फलहरू देखिरहेको छ भन्दाखेरि हेरौँ त यो एकुमुलेसन यो एरियासम्म एकुमुलेसन देखाइरहेको थियो, अहिले ह्युजली के छ फलहरू देखाइरहेको छ भन्दाखेरि ठाडो किसिमको डिस्ट्रिब्युसन चलिरहेको छ। यहाँ ठाडो एकुमुलेसन चलेको थियो भन्दाखेरि के फलहरू हुन्छ भनेदेखि लगभग यो लेभलमा सपोर्टको एरिया अब मानौँ 44 फिटमा के छ भन्दाखेरि सपोर्टको एरिया रहेको छ। त्यो एरियादेखि पनि खस्छ भनेदेखि पछि के हुन्छ, अझै तलसम्म जान सक्छ है यो लेभलसम्म। मुभिङ एभरेजको पनि के भएको छ, यसलाई छोडेर गएको छ। 10 डेजको 20 डेजको पनि के भएको छ भन्दा तल गएको छ भनेदेखि अब वेट एन्ड सी, अहिलेसम्म पनि सेल गर्नु भएको छैन भन्दाखेरि एउटा राइजअपको लागि हेर्नु है। त्यसै गरेर स्टकहरूलाई हेर्दाखेरि आज कस्तो किसिमको रणनीति भन्दाखेरि एचआरएलको लागि वेट यो लेभलसम्म लगभग 890 र 900 को रेन्जसम्म हामीले वेट गरिराखेका छौँ। त्यसै गरेर एनआरआइसी पनि सेम कन्डिसन छ। एनआरआइसीमा मेरो पर्सनली रूपमा हेर्दाखेरि यसको टार्गेटहरू यो एरिया र यसले आज जुन सपोर्टमा यसले के गरेको छ, यसलाई ब्रेकडाउन हुन दिएको छैन है। यो जुन पुच्छर बनेको क्यान्डल थियो यसलाई के गरेको छ भन्दाखेरि सपोर्टको रूपमा लिएको छ। अब योभन्दा पनि तल फल हुन्छ भनेदेखि लगभग 1200 को एरिफेरीमा बजार आउन सक्छ, तर त्यो राम्रो होइन है। यत्तिको होल्ड भएर त्यसपछि फल हुन्छ भनेदेखि निकै नै नेगेटिभ सेन्टिमेन्ट रहेको हामीले बुझ्न सक्छौँ। लगभग 1200सम्म एकचोटि यसले जान सक्ने आयो भनेदेखि इन्टरडेमा पनि क्याचअपको लागि हेर्न सकिन्छ है। सानो पोजिसनहरू केही रिस्क लिने साथीहरूले हेर्न सकिन्छ, नत्र भनेदेखि यसको होल्डिङलाई मात्रै हेर्ने भनेदेखि युजली होल्डिङ 6 नम्बरले लगातार बाई गरिरहेको छ, त्यो सम्बन्धी पनि एकचोटि हेरौँ है। यहाँ हेरौँ त 6 नम्बर एक्लैसँग लगभग 16 लाख कित्ताहरूभन्दा माथि पुगिसकेको छ, 8 लाख कित्ता 55सँग छ भन्दाखेरि लगभग 23-24 लाख कित्ताहरू त दुईवटा ब्रोकरहरूले नै होल्ड गरिराखेको छ। र बायर एन्ड सेलरमा हेर्ने भनेदेखि 6 नम्बरले 61,000 कित्ता हिजो पनि बाई गरेको छ, तर यहाँ सेलिङमा 6 नम्बरको छैन है। त्यसकारण के छ भन्दाखेरि अझै पनि राइज अप गराउन सक्ने क्यापेसिटी बजारमा देखिएको छ र बजार केही साम्य भएर राम्रो हुन्छ भनेदेखि एक लेभलको राम्रो राइज हुन सक्ने मैले देखिरहेको। त्यसै गरेर अर्को हेरौँ, जिएचएलले पनि राम्रो पर्फर्मेन्स गरिरहेको छ र अब यसमा पनि के छ भन्दाखेरि 39ले केही राम्रो किसिमको सपोर्ट दिएर बसालिरहेको छ। 270मा कस्तो किसिमको रियाक्सन गर्छ त्यसपछि एक लेभलको बाईको लागि हेर्न सक्ने, किन भन्दाखेरि यो क्यान्डल पनि त्यही एरियादेखि पुल ब्याक भएको हामीले देखेका थियौँ। मल्टिपल सपोर्ट र एभरेजको प्राइस गर्ने भनेदेखि जुन 39 ब्रोकरको एकचोटि हेरौँ त, फ्लोर सिटलाई हेर्दाखेरि आज 27,000 कित्ता किनेको छ, 25 बेचेको छ भन्दाखेरि 2,000 कित्ता जति आज पनि के छ बाइङमा नै रहेको छ। 88ले पनि थुपारिरहेको छ है। ब्रोकर होल्डिङमा हेर्दाखेरि एक लेभलको 88ले दोस्रो नम्बरमा रहेको छ भन्दाखेरि हेरौँ त दुवैले 39 र 88ले बाई गरिरहेको छ। स्टिल 10 लाख कित्ता 1.5 लाख कित्ता योसँग छ भनेदेखि अझै पनि माथि जान सक्ने मेरो पर्सनल ओपिनियनले देखाइरहेको छ भन्दाखेरि हजुरले पनि आफ्नो अध्ययन गरेर केही हेर्नुहोला र इन्ट्रीको लागि केही लेभलको रिस्क लिन चाहनुहुन्छ भनेदेखि यो लेभलसम्म हेर्न सकिन्छ। किन भन्दाखेरि यिनीहरूले जुन ब्रोकरहरूले पनि आफ्नो जुन लागत रहेको छ त्यही प्राइसमा पुगिसक्यो भन्दाखेरि एक लेभलको राइज अप दिएर त्यसपछि हेर्न सक्छ है। त्यसै गरेर अर्को हेरौँ, एसपिसीलाई हेरौँ त, सामलिङ पावर हाइड्रो पावर पनि के भएको छ, ह्युजली फल यहाँदेखिको अब मेजर मात्रै गरेर केही पनि हुँदैन, यसको उपलब्धि भनेको केही पनि होइन। लगभग जुन रेन्जमा हामीले बाई गरिराखेका थियौँ 30%को ड्रप देखिनु भनेको ह्युज हो है। बाईको लागि हिजो पनि हामीले चर्चा गऱ्यौँ, 490देखि 500को एरिया बाईको लागि हिजो पनि यो एरिया नै चर्चा गरिराखेका थियौँ। इफ इन्टरडेमा पुग्छ भनेदेखि क्याचअप हेर्नु होला है। लो एरिया नै यो राम्रो किसिमको स्टक रहेको छ, यसलाई पनि सकिन्छ। त्यसै गरेर सोना पनि आफ्नो डिस्काउन्टेड प्राइसमा आइसकेको छ। हिजो ह्युज फल हामीले देख्यौँ सोनामा हेरौँ त लगभग 3% भन्दा बढीको फल आएको छ भन्दाखेरि घटेर आयो भनेदेखि 332 है। अब यसरी अनएक्सपेक्टेड रूपमा बजार डाउन हुनु भनेको केही लङ पोजिसन लिनेहरूका लागि भनेको अपर्च्युनिटी मैले देखिरहेको छु है। त्यो स्टेटमा अहिले जस्तै राजनीतिक अस्थिरता रहे पनि लगभग 1 महिना 2 महिनापछि त केही त पोजिटिभ न्युजहरू अवश्य आउँछ र त्यो दिनहरूका लागि भने केही लङ पोजिसन लिनेहरू साथीहरूका लागि यो रेन्ज 400देखि 440को रेन्जहरूसम्म हामीले बाइङ अपर्च्युनिटीहरू लिन सक्छौँ है। र विकलीबाट पनि हेर्दाखेरि ह्युजली फल भएको छ र हिजो जुन ट्रेन्ड लाइनको हामीले कुरा गर्दै थियौँ त्यसको ब्रेकडाउन भएको छ भनेदेखि अब भनेको केही वेट एन्ड सी नै हुनेछ, केही फलहरू हुन्छ भनेदेखि लगभग 435 त्यसपछि 400को रेन्ज भनेको बेस्ट बाई। सर्वोत्तम हेरौँ, सर्वोत्तमले पनि हिजो मोमेन्टमहरू लुज गरेको छ, यसले पनि ट्रेन्ड लाइनको ब्रेकडाउन गरेको छ भन्दाखेरि यहाँ हेरौँ त यो ट्रेन्ड लाइन ठाडो किसिमको ट्रेन्ड लाइन अघिल्लो हप्ता लुज गरेको थियो तर त्यति थिएन, रिभर्सलको सङ्केतहरू आउँछ भनेर सोचिराखेका थियौँ। अब घटिरहेको स्टकमा 730-40को सपोर्ट बलियो मेजर सपोर्ट भनेको यो एरिया हेरौँ त ह्युजली सपोर्ट छ, यो एरियाबाट बाउन्स ब्याक हुन सक्छ। केही वेट एन्ड सीको अवस्थामा आज बजार बढ्छ भनेदेखि एउटा राइजअपहरू सबैले दिन्छ है। त्यसै गरेर एसएचएल हेरौँ, सोल्टी होटल पनि ड्रप भएको छ, 470को यसमा सपोर्ट छ। यो एरिया भनेको मल्टिपल सपोर्ट छ, यहाँ पनि यसै एरियामा सपोर्ट लिएको 470तिर हेर्न सक्नुहुन्छ। विकलीबाट पनि लगभग त्यही एरिया नै सपोर्ट छ है, यो एरियामा केही वाच गर्न सक्नुहुन्छ। र यहाँ एउटा ट्रेन लाइनको पनि फर्मेसन भइरहेको छ, ट्रेन लाइनहरू बनिराखेको छ। अब यो एरियाको सपोर्ट लगभग यो एरियामा सपोर्ट लिएर बाउन्स ब्याक है। अन्तिम स्टक हेरौँ, एनआइसिए र नबिललाई हेरौँ, त्यसपछि हामी छुट्टिनेछौँ। र यहाँ के भएको छ भन्दाखेरि एक लेभलको फल सपोर्ट एरिया भनेको 343 निर छ। यो एरिया भनेको मोस्ट बाइङ फर लङ पोजिसनका लागि पनि र केही सर्ट पोजिसनमा पनि राइजअपहरू यस्तै दिइदिन सक्छ है। त्यसकारण एनआइसी एसियालाई पनि हेर्न सकिन्छ। त्यसै गरेर नबिललाई हेर्ने हो भनेदेखि एक लेभलको बाइङ पोजिसनमा पुगिसक्यो है, 453 पुगिसकेको छ। बाइको लागि एकदमै हेर्न सकिने देखिरहेको छ। 450सम्म आउँछ भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ। एमएनबिबिएल पनि हेरौँ, ह्युज फल भएको छ। अब पहिले हात हाल्ने होइन, केही वेट गर्ने। सपोर्टको रेन्ज भनेको बलियो सपोर्ट हो र यो एरिया हेरौँ त ह्युजली सपोर्ट छ भनेदेखि 350को रेन्जमा एकचोटि हेर्न सकिन्छ है बाइकको लागि। टार्गेटहरू स्टिल 400को भ्यालिड नै छ है। र जेबिबिएल पनि हेरौँ, ज्योति विकास ब्याङ्क पनि ह्युज फल भएको छ। यसको लागि हामीले जुन यो एरिया है 320को एरिया पहिल्यैदेखि चर्चा गरिरहेको एरिया हो, त्यसमा सकिन्छ। त्यसै गरी जेएसएलबिबी पनि हेर्न सकियो। हेरौँ त फल भइरहेको छ, भर्खरै सुरु भइरहेको छ है फल। यसमा कम्तीमा पनि 1300सम्म वेट गर्नु पर्यो। जेबिएलबीलाई पनि हेर्नु होला, फल हुँदाखेरि 12, खास भनेको 1300को वाचलिस्ट छ। एरिया भनेको 1 2 3 4 मल्टिपल टाइमको सपोर्ट छ। अब यो सपोर्टलाई पनि तोड्छ भनेदेखि त्यसपछि भनेको बलियो सपोर्ट 1200को रेन्जमा हुन्छ है। मार्केट फल हुँदाखेरि केही पनि एक्सपेक्टेड यस्तो नै हुन्छ भनेर कसैले पनि भन्न सक्दैन भन्दाखेरि एक लेभलको केही डाउन ट्रेन्डहरूमा हामीले लिन सक्छौँ। हामीले सपोर्टको रूपमा हेर्ने हो भनेदेखि यस्तो किसिमको सपोर्ट ट्याक्क यहाँदेखि नै पुल ब्याक गर्छ भनेर सबैले सोचिराखेको थियो 1400देखि नै, तर 100 अङ्कको फल भएको छ भन्दाखेरि केही वेट गर्न सजेसन रहेको छ। अहिलेको लागि यति नै भन्दा हामी छुट्टिन चाहन्छौँ। हजुरले पनि कुनै स्टक सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला।